नेतृत्वलाई दबाब दिन विशेष महाधिवेशनको कार्ड फालेका नेपाली कांग्रेसका महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्मा अब पछि नहट्ने गरी अगाडि बढेका छन्। सभापति शेरबहादुर देउवा र डाक्टर शेखर कोइराला समूहले राष्ट्रिय सभाको भागबण्डामा समेत महामन्त्रीद्वयलाई किनारा लगाएपछि यो विषय प्रतिष्ठाको लडाईँ बनेको छ। विशेष महाधिवेशनलाई संस्थापन पक्षले पार्टी फुटको संज्ञा दिँदा गगनले पार्टी फुट्ने अवस्था आए विष पिउने र अर्का महामन्त्री शर्माले त्यस्तो अवस्था आए पहिले महाधिवेशन हलबाट आफू निस्कने सम्मका अभिव्यक्ति दिएका छन्। पार्टीभित्र सुधार, नेतृत्व हस्तान्तरण र संस्थागत पुनर्संरचनाको माग गर्दै आएका गगनका एजेन्डा निष्क्रिय पार्ने प्रयास तीव्र बनेको छ। विशेष महाधिवेशनसहित एक्लै चुनावमा जाने, निर्वाचन अघि नेतृत्व परिवर्तन तथा पार्टी संरचनामा पुस्तान्तरण जस्ता विषयलाई संस्थापन पक्षले जोखिमपूर्ण र फुटको संज्ञा दिँदै आएको छ। यद्यपि पार्टी रूपान्तरण चाहने युवा र विद्रोही नेताहरूको साथ गगनलाई छ। राष्ट्रिय सभा सदस्यको निर्वाचनमा भागभण्डा गरेका देउवा र शेखर एक देखिँदा आफ्नो राजनीतिक करियरमा सधैँ एक्लै लडेर उदाएका नेता गगन थापाको शक्तिको रहस्य के हो? के 54% प्रतिनिधिहरू गगनकै पक्षमा होलान् भन्ने जिज्ञासा यति बेला व्यक्त छ। पार्टीका आम कार्यकर्तामा पार्टी फुट्ने हो कि भन्ने चिन्ता देखिँदा प्रतिनिधिहरूमा भने उत्साह देखिन्छ।
कांग्रेस त यस्तो अवस्थामा छ, हेर्नुहोस्, जनताको पहिलो पार्टी बन्ने, सशक्त पार्टी बन्ने, फेरि पनि त्यही चाहिँ मतलब विश्वास भरोसाको चाहिँ दिगो पार्टी बन्ने कि भोलि फेरि उठ्नै नसक्ने गरी चाहिँ धस्चिने पार्टी बन्ने।
विशेष महाधिवेशनका लागि भृकुटीमण्डपमा हल बुकिङ भइसकेको छ भने 18वटा समितिहरू गठन भएको छ। प्रदेशगत हिसाबले हेर्दा महामन्त्रीद्वय बागमती, लुम्बिनी र गण्डकीमा तुलनात्मक रूपमा मजबुत देखिएका छन्। बागमतीमा 2/3 महाधिवेशन प्रतिनिधि आफ्नो पक्षमा उभिने दावी छ भने लुम्बिनीमा प्रदेश सभापति सहित बहुसंख्यक जिल्ला सभापतिहरू महामन्त्रीको लाइनमा छन्। गण्डकीमा पनि 60% भन्दा बढी प्रतिनिधिहरूको समर्थन रहेको दावी गरिएको छ। कोशी र मधेसमा भने मिश्रित अवस्थामा देखिन्छ। कोशीमा केही प्रदेश पदाधिकारी र 5 जिल्ला सभापति महामन्त्रीको पक्षमा खुलेका छन् भने मधेस प्रदेश कार्य समितिमा समर्थन बलियो भए पनि जिल्लातर्फ संस्थापन पक्ष प्रभावशाली देखिन्छ। कर्णाली र सुदूरपश्चिममा भने महामन्त्रीद्वय कमजोर छन्। कर्णालीमा एक जिल्ला सभापति मात्र समर्थनमा देखिँदा सुदूरपश्चिममा करिब 35% प्रतिनिधि मात्रै विशेष महाधिवेशनको पक्षमा रहेको दावी गरिएको छ। कुल मिलाएर विशेष महाधिवेशन आह्वान गर्दै सभापति शेरबहादुर देउवा नेतृत्वको संस्थापन पक्षलाई चुनौती दिएका महामन्त्री द्वयले केही प्रदेशमा उल्लेखनीय शक्ति देखाए पनि सबै प्रदेशमा निर्णायक बहुमत जुटाउन कठिन देखिन्छ। भदौ 23 र 24 गतेपछिको राजनीतिक अवस्था विशेष बनेको र यही अवस्थालाई मध्यनजर गर्दै नयाँ योजनाका साथ अघि बढ्न विशेष महाधिवेशन आवश्यक भएको उनीहरूको तर्क छ। पुस 27 गते भृकुटीमण्डपमा आयोजना हुने विशेष महाधिवेशनमा ठूलो सहभागिता रहने विश्वास महामन्त्री द्वयको छ।
विशेष महाधिवेशन हुन्छ तर पार्टी विभाजन हुँदैन।
महामन्त्री द्वयको अगुवाईमा विशेष महाधिवेशन आह्वान भएसँगै पार्टी विभाजन हुने आशंका समेत बढेको छ। संस्थापन पक्षले विशेष महाधिवेशनको औचित्य नरहेको बताइरहँदा महामन्त्री द्वयले भने जसरी पनि विशेष महाधिवेशन गराउने पक्षमा दृढ देखिएका छन्।
पार्टी फुट्दैन, कसैले चाहेर पनि फुट्दैन, पार्टीमा कुनै विग्रह आउँदैन। यदि साँच्चीकै अप्ठ्यारो अवस्था आउने अवस्था भयो भने त बरु विष पिउँछु नि म, आफूले विष पिएर भए पनि यसको एकतालाई जोगाउने हो। खालि हाम्रो प्रयास भनेको चाहिँ पार्टीलाई सान्दर्भिक बनाइराख्ने हो। पार्टीलाई कम्तीमा नागरिकहरूलाई नेपाली कङ्ग्रेस पार्टीभित्र मेरा निम्ति हामीले सोचेको जस्तो।
केन्द्रीय स्तरमा गगनको पक्षमा उनका ससुरा अर्जुन नरसिंह केसी बाहेक अन्य पुराना नेताहरू खासै देखिएका छैनन्। विशेष महाधिवेशनको एजेन्डाले उनलाई सभापति शेरबहादुर देउवासँग टाढा मात्र बनाएको छैन, संवादहीनताको अवस्थामा पुर्याएको छ। गगनलाई युवा र विद्रोही नेताको साथ र समर्थन भए पनि उनी सामु चुनौतीको पहाड छ। विशेष महाधिवेशनपछि बन्ने नेतृत्व र पार्टीले वैधानिकता पाउला कि नपाउला, देशका ठूला राजनीतिक दलहरूले यसलाई कसरी लेलान् भन्ने प्रश्नले गगनलाई घेरेको छ। शेखर कोइराला समूहका चन्द्र भण्डारी र सुनिल शर्मा समेत गगनको पक्षमा खुल्दा उनी थप हौसिएका छन्। यता विशेष महाधिवेशन पक्षधरलाई काउन्टर दिन युवा र जिल्ला सभापति भेला गर्दै संस्थापन पक्ष विभिन्न प्रपञ्च रचिरहेको छ।
हामी समझदारी भन्दा नि के हो भन्दाखेरि कि त्यहाँ चाहिँ विशेष ढङ्गबाट छलफल भएको छ र विशेष महाधिवेशन मा पार्टी फुट्ने सम्भावनाहरू पनि हुन्छन्। पहिला नि विशेष महाधिवेशनले 59 सालमा पार्टी फुटेको हामीले भोग्या। सहमतिमा गरेको विशेष महाधिवेशन जुन 2014 को थियो त्यसले पार्टीलाई बल पुर्याएको थियो, ऊर्जा दियो। 59मा भएको विशेष महाधिवेशनले पार्टीलाई फुटाल्यो। त्यस कारण त्यो चाहिँ नि बल पुग्ने गरेर चाहिँ नि जानुपर्छ सबै एक ठाउँ भएरै जानुपर्छ भन्ने कुरा भएको छ।
प्रदेशगत रूपमा बागमती, लुम्बिनी र गण्डकीमा बलियो देखिए पनि कर्णाली र सुदूरपश्चिममा कमजोर अवस्थाले महामन्त्री द्वयको शक्ति सन्तुलन स्पष्ट रूपमा विभाजित देखिन्छ। युवा र विद्रोही नेताको साथ गगन थापासँग भए पनि केन्द्रीय तहमा अनुभवी नेताहरूको समर्थन न्यून छ भने सभापति देउवासँग संवादहीनताको खाडल गहिरिँदै गएको छ। विशेष महाधिवेशनपछि बन्ने नेतृत्व र संरचनाले वैधानिकता पाउने नपाउने तथा कांग्रेसभित्रको एकता जोगिने नजोगिने प्रश्न अझै अनुत्तरित छ। यही अनिश्चितता बीच विशेष महाधिवेशन गगन थापाको राजनैतिक भविष्य र कांग्रेसको भावी दिशाका लागि निर्णायक मोड बन्ने देखिन्छ।